सके मनमा मैले मायाको गजुरी। फुल देखे धेरै मैले, तिमी हौ बिन्जुरी। जीवनको रङ्ग खुल्दैछ सिन्दुरी सिन्दुरी।
घरमै बस्नको लागि तपाईँहरू जति तयार भएर आउनुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो सामु आउने हुनुहुन्छ अहिलेका हट, निकै फेमस र निकै यो राम्रो राम्रो चलचित्रमा अभिनय गरिसक्नुभएका हाम्रा घरज्वाइँ फिल्मका नायिका मिरुना मगर। जोरदार तालीले स्वागत गरिदिनु होला मिरुना मगरजीलाई। अब आउँदै हुनुहुन्छ मिरुना मगरजी। ताली पुगेन जस्तो लाग्यो मलाई, ताली पुगेन कि के हो? यो हो नि तरिका। कताबाट आउनुहुन्छ आफैले गेस गर्नु होला, कहाँबाट आउनुहुन्छ होला? सबैजनाले अगाडि हेर्नुभयो, आउँदै हुनुहुन्छ पछाडिबाट, हेर्नु त। आउँदै हुनुहुन्छ, नआत्तिनु होला। यहीँ हाम्रै साथमा हुनुहुन्छ। कहाँबाट आउनुहुन्छ एकदम सरप्राइज छ तपाईँहरूको लागि, मात्र तालीले स्वागत गरिदिनु होला। ल, आइसक्नु भएको छ, तपाईँले ताली मात्रै बजाइदिनु होला। उहाँ कुनै न कुनै ढोकाबाट आइसक्नु भएको छ, तपाईँले हेर्नु होला। कताबाट आउनुहुन्छ एकचोटि प्लिज कृपया ताली बजाएर स्वागत गरिदिनु होला। अगाडि पनि हेर्नुहोस्, दायाँ बायाँ पछाडि पनि हेरिदिनु होला, पक्कै आउनुहुनेछ, आइसक्नु भएको छ। सायद तपाईँहरूको ताली अलिकति कम भयो कि, त्यही भएर उहाँ भित्रै छिर्नु भएको छैन। अवश्य आउनुहुनेछ, आइसक्नु भएको छ।
भिजाई पङ्ख बताससँगै नाचे।
धन्यवाद यहाँहरूलाई। र अब यो हाम्रो आजका घरज्वाइँ मुभी फिल्मका नायिकाज्यूलाई सम्मान गरिदिनका लागि मैले हाम्रा नेपाली राजदूत महामहिम डाक्टर दुर्गा सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै उहाँहरूलाई साथ दिनका लागि नेपाल मगर सङ्घ जापानका अध्यक्षज्यू लगायत एनआरएनए जापानका अध्यक्षज्यू, त्यस्तै जनजाति महासङ्घ जापानका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु म। कृपया जोरदार ताली बजाइदिनु होला। जोरदार ताली बजाएर उहाँलाई सम्पूर्णलाई स्वागत गरिदिनु होला। यहाँबाट हाम्रो मिरुनाजीले अब घरज्वाइँ छान्ने तयारी पनि गर्दै हुनुहुन्छ। सबैजनाले एकचोटि हात खडा गरिदिनु होला।
हेरे तिमीलाई सम्झिए।
अध्यक्ष नवीन न्युरज्यू, त्यस्तै नेपाल आदिवासी जनजाति महासङ्घ जापानका अध्यक्षज्यू सुकमान तामाङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म मिरुना मगर अथवा बिन्जुरीको नमस्ते सबैजनालाई। सुरुमा त आज हामी माझ हुनुहुन्छ हाम्रो महामहिम राजदूत डाक्टर दुर्गा प्रसाद सुवेदीज्यू। उहाँलाई एकदमै, म युकेमा पनि मैले भेटिरहेको, उहाँकै छत्रछायामा मैले धेरै वर्ष, हामीले युकेवासीले त उहाँको छत्रछायामा बस्ने मौका पाएको थियो। अहिले जापानमा हुनुहुँदा यहाँ फेरि यसरी प्रत्यक्ष रूपमा भेट्न पाउँदा एकदमै खुसी लागिरहेको छ। त्यसै गरी नेपाल मगर सङ्घ जापान, यहाँको सबैजनालाई, नेपाल मगर सङ्घ जापानको सम्पूर्ण टिमलाई नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको माया र साथले नै आज हजुरहरू समक्ष यसरी उभिन पाइरहेको छु। र साथमा हजुरहरू जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ, विदेशको बसाइ मलाई पनि थाहा छ कति गाह्रो छ, कति काम हुन्छ, सबैजनाको व्यस्तताको बावजुद आफ्नो खुन पसिना बगाएर कमाएको पैसालाई यसरी नेपाली चलचित्रलाई माया गरेर टिकट काटेर हेर्न आइदिनु भएको छ। सबैजनामा म लगायत हाम्रो सम्पूर्ण घरज्वाइँ टिमको तर्फबाट हार्दिक नमन, हार्दिक धन्यवाद भन्न चाहन्छु।
जसरी घर ज्वाइँलाई नेपालमा एकदमै माया मिलेको छ, त्यसै गरी अरू कन्ट्रीहरूमा पनि एकदमै साथ र माया पाइरहेको छौँ र आज आएर जापानमा पनि यसरी भव्यको साथ हजुरहरूसँगै बसेर हेर्न पाउँदा म पनि एकदमै खुसी छु र आभारी छु हजुरहरूप्रति। हजुरहरूले दिनुभएको साथ र मायाले गर्दा नै आज यहाँसम्म आइपुगेको छु। त्यही कुरालाई ध्यानमा राख्दै आशा छ, भोलिको दिनहरूमा पनि अझै राम्रो कामहरू गर्दै जाने मौका पाइराख्नेछु र हजुरहरू समक्ष अझै यस्तै यस्तै राम्रो चलचित्रहरू प्रस्तुत गर्ने मौका मिल्छ भन्ने आशा छ। र आशा छ हजुरहरूलाई चलचित्र मनपर्छ होला। के कस्तो लाग्छ पछि प्रतिक्रिया पनि सुन्न एकदमै आतुर छु। अहिलेको लागि हामी अब चलचित्रतिरै लाग्छौँ होला। सबैजनालाई फेरि पनि मनैदेखि धन्यवाद। Thank you.
सजाइसके मनमा मैले मायाको गजुरी। फुल देखे धेरै मैले, तिमी हौ बिन्जुरी। जीवनको रङ्ग खुल्दैछ सिन्दुरी सिन्दुरी। मन थियो एउटा मनमा बस्ने, त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे, तिमीलाई सम्झिए। मन थियो एउटा मनमा बस्ने, त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे, तिमीलाई सम्झिए। दुःख र सुख बाटेर ल्याउला, जति छ जीवन हाँसेर जिउला।